समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। आज म तपाईहरूलाई भ्रष्टाचारीका छाप्रादेखि आलिशान महलहरूको यात्रा गराउँदैछु। भ्रष्टाचारबाट आर्जित नेपालीहरूको पैसा स्विस ब्याङ्कमा मात्रै थुप्रिएको छैन, तपाई हामीले नाङ्गो आँखाले देख्ने गरी यही देशमा पनि ठडिएको छ। भ्रष्टाचारीहरूले दरबारलाई छायामा पार्ने गरी घरबार खडा गरेका छन्। त्यसमध्ये केही भ्रष्टाचारीको अड्डामा पुगेर उनीहरूले आर्जन गरेको सम्पत्ति देखाउने कोसिस गरेका छौँ। आजसम्म भ्रष्टाचार भ्रष्टाचार मात्रै सुन्नु भएको छ होला, तर भ्रष्टाचारबाट आर्जित सम्पत्ति कहाँ लगानी भएको छ त्यसको ठेगाना समेत देखाउँदैछौँ। आम मानिसको बुझाइ छ सरकारमा भ्रष्टाचारी छन्, भ्रष्टाचारीकै संरक्षक सरकारको नेतृत्वकर्ता छन्। भ्रष्टाचारी ठहर सांसदलाई खुलम खुल्ला संसद प्रवेश दिएको अनौठो सत्य यही देशमा छ। भ्रष्टाचारीहरूलाई जेल कोचेर तिनीहरूको सम्पत्ति नागरिकको सेवामा लगाउनुपर्छ भन्ने सामान्य मान्यता छ। तर राजनीतिलाई सेवा बनाएर जनताप्रति जीवन समर्पित गर्छु भनेकाहरू नै सबैभन्दा बढी धनी छन्। देशको सेवा गर्न निजामतीमा आएको हुँ भन्नेहरू भोलिपल्टैदेखि घुस खान थाल्छन्। यिनीहरूमध्ये केही यस्ता व्यक्ति छन् जसले भ्रष्टाचारबाटै कुबेरको भन्दा ठुलो साम्राज्य खडा गरे। उनीहरूको सम्पत्ति जफत गर्नुपर्नेछ, तर वर्षौं बित्यो छुटमा छुट पाइरहेका छन्, जसलाई आज हामीले ठुलो स्वर बनाएर भ्रष्टाचारी भन्दै सम्बोधन गर्दैछौँ र भ्रष्टाचारबाटै ठडिएका उनीहरूको साम्राज्य देखाउँदैछौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। मैले जहाँ अहिले पाउ राखिरहेको छु यो जग्गा भ्रष्टाचारबाट आर्जन गरिएको सम्पत्ति हो। देशलाई खोक्रो बनाएर शून्य जसरी मोटाएका भ्रष्टाचारीहरूको सम्पत्ति कस्तो हुन्छ, यी 5 नमुनाहरू हेर्नुहोस्। यो भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति हो र यो सम्पत्तिमा पाउ राख्न पनि मलाई यति बेला घिन लागिरहेको छ। दरबारलाई समेत छायामा पार्ने गरी भ्रष्टाचारबाटै घरबार बसाएका छन्। अहिले यी घर हेर्नुहोस्, त्यसपछि यिनै घरका भ्रष्टाचारी मालिकको अनुहार समेत देखाउनेछौँ। भ्रष्टाचारीहरूले स्विस ब्याङ्कमा रकम मात्रै होइन दर्शकवृन्द, देशभित्रै खडा गरेका ठुला ठुला हवेलीहरू हेर्नुहोस्, जसलाई 72 सालको भन्दा ठुलो शक्तिशाली भूकम्पले समेत हल्लाउन सक्दैन। उकालो फर्किएर माथि हेर्दा आकाशको एक अंश नै ढाक्ने गरी भ्रष्टाचारीले भ्रष्टाचारकै पैसाले कुबेरको भण्डारलाई समेत मात खुवाउने गरी बडिमानको बङ्गलाहरू खडा गरेका छन्, जसमा सरकारका शक्तिशाली कर्मचारीदेखि नेताहरूसम्म छन्, जसले अब तिनका शाखा सन्तानलाई समेत समाजमै हिँड्न लाज बनाइरहेको छ। अब स्थलगत रूपमै दृश्यलाई हेरौँ। दर्शकवृन्द, अहिले म जुन ठाउँको अगाडि उभिएको छु या त जुन जग्गाको अगाडि उभिएको छु त्यो नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष रामाज्ञा प्रसाद चतुर्वेदीको जग्गा हो। यो जग्गा त्यस्तो जग्गा हो जो भ्रष्टाचारबाट किनिएको हो। 2068 सालमै सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी र न्यायाधीश सुशीला कार्कीको इजलासले नेपाल वायु सेवा निगमको अध्यक्ष हुँदा रामाज्ञा प्रसाद चतुर्वेदीले यो भ्रष्टाचार गरी किनेको जग्गा भनेर ठहर गरेको थियो। तर अहिलेसम्म 13 वर्ष बितिसक्दा समय सरकारले यो जफत गरेको छैन, जबकि फैसला जफत गर्नुपर्नेछ। अब भ्रष्टाचारीले यहाँ अहिले फेरि इजी फुटसलका नाममा यसलाई सञ्चालन गरेर मनज्ञ रूपले आम्दानीको स्रोत बनाइरहेका छन्। 13 वर्षसम्म सरकारले यसलाई जफत गर्नुपर्ने हो, तर अहिले पनि यहाँ भ्रष्टाचारी राम आज्ञा प्रसाद चतुर्वेदीकै परिवारको रजगज छ, जुन जग्गा म अहिले तपाईँलाई देखाइरहेको छु। यहाँ कुल मिलाएर 2 रोपनी 11 आना जग्गा छ, जुन चतुर्वेदीले पदमा हुँदा भ्रष्टाचार गरी आर्जन गरेको पैसाले खरिद गरेका हुन्, किनकि यो सर्वोच्च अदालतले नै पुष्टि गरेको विषय हो। 13 वर्ष अघि नै यसको आधा हिस्सा जग्गा नेपाल सरकारले जफत गर्नुपर्ने फैसला आएको थियो, तर अहिले पनि उनकै छोरा रितेशका नाममा रहेको यो जग्गामा फुटसल चलाएर भ्रष्टाचारीका परिवारले खनखन्ती आम्दानी उठाइरहेका छन्। कित्ता नम्बर 65 र 791 को जग्गामा अहिले इजी फुटसल चलिरहेको छ। यिनै भ्रष्टाचारी राम आज्ञा प्रसाद चतुर्वेदीले पर्साको वीरगञ्ज महानगरपालिका 24मा पनि 5 कट्टा जग्गा भ्रष्टाचारबाट आर्जन गरेका छन्, त्यसलाई पनि जफत गर्नुपर्ने फैसला छ। अब अर्का भ्रष्टाचारीलाई हेरौँ। काठमाडौँको सिनामङ्गलमा अवस्थित यो जुन भवन अहिले हामीले देखिरहेका छौँ, यो भवन आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक मुरारी बहादुर कार्कीको हो र यो कार्कीले भ्रष्टाचार गरी आर्जन गरेको सम्पत्ति भनेर 2069 सालमै सर्वोच्च अदालतले ठहर गरेको थियो। तर अहिले यो भवन उनीहरूले एउटा आम्दानीको स्रोत बनाइरहेका छन् र सरकारले जफत गर्नुपर्ने भए पनि अहिलेसम्म यो भवन जफत भएको छैन। यो आकर्षक भवन हेर्दा तपाईँलाई पनि आहा भन्दै डाहा लाग्न सक्छ। कुनै दरबार भन्दा कम छैन। भव्य हवेलीका रूपमा सजिएको छ। काठमाडौँमा यस्तै घर होस् भन्ने चाहना राख्ने को नहोला, तर यो भ्रष्टाचारीको घर हो, घर होइन दरबार हो, जसलाई छेउमै पुगेर माथि हेर्दा टोप्पी खस्न सक्छ। आन्तरिक राजस्व विभागका महानिर्देशक थिए मुरारी बहादुर कार्की। सरकारको उच्च पदमा आसीन थिए, तर 2069 सालमा सर्वोच्चले यो 10 आना 3 पैसा जग्गा र त्यसमा बनेको घर भ्रष्टाचार गरी आर्जन गरेको रकमबाट खरिद गरेको भन्दै जफत गर्नुपर्ने फैसला गर्यो। तर 12 वर्ष बित्यो, सरकारले जफत गरेको छैन। सिनामङ्गल स्थित कित्ता नम्बर 175 र 188 को घर जग्गा अहिले पनि भ्रष्टाचारी मुरारी कार्कीकै श्रीमती शकुन्तला कार्कीका नाममा छ। यहाँ उनीहरूले शिक्षान्तर प्री स्कुललाई भाडामा लगाएर अहिले पनि लाखौं उठाइरहेका छन्। काठमाडौँको मुटु लाजिमपाटमा आकाशै छेड्ला गरी ठडिएको यो तीन तले घर पनि भ्रष्टाचारीकै साम्राज्य हो। जल उत्पन्न प्रकोप नियन्त्रण विभागको महानिर्देशक थिए आमोदानन्द मिश्र, तर पदमा हुँदा भ्रष्टाचार गरी उनले लाजिमपाटको खोलागल मार्गमा 8 आना 2 पैसा जग्गा खरिद गरेर भ्रष्टाचार गरी घर ठड्याए। 2073मै सर्वोच्चले उनलाई भ्रष्टाचारी ठहर गरी जफतको फैसला गर्यो। मिश्रको निधन भइसक्यो। यो घर अहिले छोरा अजित कुमारको नाममा छ। 8 वर्षदेखि भाडामा लगाएर टन्न आम्दानी गरिरहेका छन्, तर सरकारले जफत गरेको छैन। यो ललितपुरको थसी खेलमा भ्रष्टाचारी केदारनाथ ढुङ्गानाले आर्जन गरेको सम्पत्ति हो। उनी भन्सारको पूर्वनासु हुन्। थसी खेलमा 2 रोपनी 7 आना 3 पैसा जग्गा भ्रष्टाचार गरी खरिद गरेको ठहर सर्वोच्चले 2074मै गरेको थियो। चितवनमा समेत उनले भ्रष्टाचारबाट 1 कट्टा जग्गा खरिद गरेर घर बनाएका छन्, तर जफत गर्नुपर्ने सम्पत्तिलाई उनले अहिले पनि भाडामा लगाएर आम्दानी गरिरहेका छन्। थसी खेलको जग्गा महालक्ष्मी पार्टी प्यालेसलाई भाडामा दिएका छन्। भ्रष्टाचारबाटै गगनचुम्बी महल बनाएर बस्ने कर्मचारीपछि नेताहरू छन्। यो कङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री खुमबहादुर खड्काको भ्रष्टाचारबाटै आर्जित हवेली हो। 2074 सालमै उनको निधन भयो। ललितपुरको सानेपा स्थित यो भव्य घर जग्गा उनले भ्रष्टाचारबाट आर्जित गरेका थिए भन्ने फैसला सर्वोच्चले 2069 सालमै गरेको थियो। तर 1.5 रोपनी जग्गा र सँगै रहेको अर्को जग्गाबाट 20,92,000 बराबरको सम्पत्ति जफत गर्नुपर्ने फैसला भयो। तर 12 वर्ष बित्यो, अहिले पनि उनै भ्रष्टाचारी खुमबहादुर खड्काकै परिवारले रजगज गरिरहेका छन्। बरु उल्टै भ्रष्टाचारी खड्कालाई कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापा सहितका नेताहरूले शालिग बनाएर पुजिरहेका छन्। उनीहरू नै सरकारमा भएका बेला सरकारले जफत गर्ने विषय अलि कल्पना बाहिरको छ। मेची भन्सार कार्यालयको प्रमुख हुँदा केशरजङ खड्काले काठमाडौँको कोटेश्वरमा 2 रोपनी 3 आना 2 पैसा 2 दाम जग्गा आर्जन गरे भ्रष्टाचारबाटै। महोत्तरीको बहादुरगञ्जमा 2 कट्ठा 10 धुर जग्गा खरिद गरेको ठहर भयो। सर्वोच्चले 2069 सालमै फैसला गरे पनि सरकारले जफत गरेको छैन। बरु भाडामा लगाएर अहिले पनि भ्रष्टाचारीले भाडा उठाइरहेका छन्। आखिर सरकारले किन गर्दैन त जफत?
अदालतको फैसला भएको छ जफत गर भनेर, तर जफत गर्ने निर्णय नहुँदासम्म त त्यो बाटामै हुन्छ कि भनाइ मतलब व्यक्तिले उपभोग गर्न नै पाइरहेको हुन्छ त्यो। कि त हामीले चाहिँ तुरुन्तै अदालतको फैसला भएको भोलिपल्टै निर्णय गरेर लिइहाल्नु पर्यो। अदालतले फैसला गर्यो, कार्यान्वयन ढिला भयो हुनाले त्यो बिचको पिरियडमा के गर्ने भन्ने खालको हाम्रो कुनै ऐन नियमले पनि यो गर भनेर नभनिदिएको कारणले हामीले चाहिँ नि त्यसलाई त नेपाल सरकारले असल नियतले ऐन बनाउँदाखेरि के भन्यो भने कुनै व्यक्तिको सम्पत्ति जफत गर्ने फैसला गर्छ, फैसला गर्ने बित्तिकै विभागले जफत प्रक्रिया गरेर 2-4 महिनाभित्र जफत भइहाल्छ भन्ने नै होला सोचेको। तर त्यो ऐन आउन ढिला मात्रै होइन, हाम्रो विभाग स्थापना लगायतका विभिन्न कारणले त्यो जफत हुन ढिला भयो।
यसरी भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति जफत गर्न सरकारले 2070मै कसुरजन्य सम्पत्ति व्यवस्थापन सम्बन्धी ऐन बनाएर कार्यान्वयनमा ल्याएको थियो। 3 वर्ष अघि विभाग पनि गठन भएको छ, तर काम भएको छैन। सर्वोच्च अदालतमा फैसला कार्यान्वयन निर्देशनालय पनि छ, जसले कार्यान्वयनका लागि सरकारलाई पठाउने र जफत भए नभएको निरीक्षण गर्छ, तर मुख्य जिम्मेवार निकायकै प्रभावकारिता कम देखिन्छ।
जफतको सम्बन्धमा चाहिँ केही कुराहरू त्यहाँ थप्नुपर्ने र संशोधन गर्नुपर्ने अवस्था छ। त्यो प्राविधिक रूपमा सायद अब यो आर्थिक वर्षमा केही यसमा परिमार्जन गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आजसम्म भ्रष्टाचार भ्रष्टाचार मात्रै सुन्नु भएको थियो होला, तर भ्रष्टाचारबाट आर्जित सम्पत्ति कस्तो हुन्छ आज देख्नुभयो। यस्ता झन्डै 100वटा घरहरू छन् जो भ्रष्टाचारकै पैसाले ठडिएको प्रमाणित भएका छन्। देशको प्रमुख समस्या नै भ्रष्टाचार हो। भ्रष्टाचारीलाई अझै पनि यसरी नै उन्मुक्ति दिएर सम्पत्ति भोगचलन गर्ने छुट दिने हो भने देश अझै पनि खोक्रो बन्नेछ। भ्रष्टाचारका अधिकांश मुद्दा अनुसन्धानको दायरामै आउँदैनन्। आएका जति सबै अदालतसम्म पुग्दैनन्, पुगेका जति सबैमा दोषी ठहर हुँदैनन्। अनुसन्धानदेखि अदालतसम्म भ्रष्टाचारीहरूलाई जोगाउन ठुला ठुला चलखेल हुन्छन्। कसै गरी दोषी ठहर भएका व्यक्तिहरूबाट पनि सरकारले सम्पत्ति जफत गरेको छैन, जबकि जफत गर्नुपर्ने फैसला विशेष हुँदै सर्वोच्चसम्मले वर्षौं अघि दिएका छन्। भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीको मुख हेर्दिन्न भनेका व्यक्ति प्रधानमन्त्री यही देशमा छन्। तर भ्रष्टाचारी ठहर भएर सम्पत्ति जफतको फैसला भइसक्दा समेत भ्रष्टाचारीले नै छुट पाएको देश पनि यही हो। सरकारको उच्च ओहदामा रहेर भ्रष्टाचारबाटै अकुत आर्जन गर्दा अदालतले दोषी ठहर गरेका व्यक्तिबाट तत्कालै सम्पत्ति खोज्नुपर्ने हो, किनकि त्यो भ्रष्टाचारमा जनताको एक एक पसिनाको कमाइ छ। आम सर्वसाधारणलाई दुई छाक खाना धौधौ भइरहेका बेला भ्रष्टाचारीहरू हवेली बनाएर शान शौकतको जीवन बाँचिरहेका छन्। यस्तालाई छुट दिएर सम्पत्तिमाथि रजगज गर्न दिनु भनेको अघोषित रूपमा भ्रष्टाचारीकै संरक्षण गर्नु हो। त्यसैले हामी भन्दैछौँ, हामी चाहन्छौँ सरकारले तत्काल यस्ता सम्पत्तिहरू जफत गरोस्। अब फेरि भ्रष्टाचार नै गरी बङ्गला ठड्याउने सोच बनाएकाहरूको पनि होस उड्ने काम होस् र उठीबास लागोस्। सुप्रिम सहकारी र बुधबार भएको रवि लामिछानेको बयान सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मौका मिले प्रहरी पनि नागरिकको शरीरमाथि सडकमै परेड खेल्न थाल्छन्। चितवनको घटनाले यो तथ्य स्थापित गरेको छ दर्शकवृन्द। अनि अलि ठुला ठालु र चल्ता पूर्जा देखे ज्यौ तन्काएर स्यालुट ठोक्छन्, अर्थात् सबै शक्तिका पुजारी जस्ता देखिन्छन्। कानुन त यहाँ भुइँ मान्छे निमुखालाई लाग्छ। रविलाई चक्कर लाग्ने गरी 84 दिन हिरासतमा राखेर घुमाउँदा घुमाउँदा बुटोल पुर्याइएको छ र यिनलाई पनि अहिले सुविधा दिने कुरामा थोरै पनि कन्जुसाइ नगरी राज्यले मनले मागे जति दिइरहेको छ। सुविधाको उपयोग लिने मामिलामा सायद ऋषिकेश पोखरेलका अगाडि रवि लामिछाने कान्छी औँली बराबर पनि होइनन्। श्रीमतीलाई घरभित्रै फरार बनाएर दिन होइन केही घन्टामा मुद्दा टुङ्ग्याएर घर फिर्ता लाने उनको जति ताकत अरू कसले कहाँ पाउनु। अहिले उनै ऋषिकेशका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेलको मुद्दा पनि अदालतमा पुगेको छ, त्यो पनि 12 दिनमै। ऋषिकेशको सेटिङ र शक्तिको अगाडि सायद कानुन पनि जेल खान्छ। यो शक्तिको आसन र शासन कहिलेसम्म टिक्छ भन्ने विषय मूलभूत हो। रूपन्देहीमा बुधबार दिनभर रविको विषयमा बयान र अन्य के के भयो विस्तृतमा हेरौँ रिपोर्ट।
सहकारी ठगी आरोपमा पहिला थुन्ने अनि सुन्ने रेसबाट रविलाई निकालेर अहिले सुन्ने त्यसपछि आवश्यक परे मात्रै थुन्ने गरी रूपन्देहीमा थुन्चेक बहस सुरु भएको छ। बुधबार पहिलो दिन रविको बयान सकिएको छ, अर्थात् सुन्ने काम भएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको बयानमा रविलाई पुनः भोलि बिहान 10 बजे उपस्थित गराउने गरी कानुन व्यवसायी र उनकी पत्नी निकिता पौडेलको जिम्मा जवानीमा छोडिएको छ। आज थुन्चेका लागि समय अभाव भएपछि न्यायाधीश योगीको इजलासले रविलाई हाजिरी जवानीमा छाड्न आदेश दिएको हो।
बयान सकियो, थुन्सेको आदेश गर्नलाई समयले भ्याएन। त्यसले गर्दाखेरि उहाँलाई एकजना कानुन व्यवसायी र उहाँको पत्नीको जिम्मा लगाउने, भोलि उपस्थित गराउने गरी।
रवि लामिछानेको हकमा मात्रै हो सुरुमा थुन्चेको बहस हुने?
एकदम उहाँको जो उपस्थित भयो उहाँको हकमा मात्रै हो।
आइतबार अदालतमा पूरक अभियोजन दर्ता भएसँगै राजसभा सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने मङ्गलबार बयानका लागि आफै रूपन्देही जिल्ला अदालतमा पुगेका थिए। बुटवलको सुप्रिम सहित 5 सहकारी ठगीको अभियोग लागेका लामिछाने रूपन्देही जिल्ला अदालतमा पुग्दा सशस्त्र प्रहरीको खातिरदारीले प्रतिवादी नभएर भिआइपीको सवारीवाला झल्को दिएको छ। अक्सर अदालतले पक्राउ पुर्जी जारी गरेको र मुद्दाको क्रममा रहेका अभियुक्त प्रतिवादी बनाइएका व्यक्तिले पाउने यो सुविधा सामान्य नागरिकको हकमा दुर्लभ जस्तै हो। सुप्रिम सहकारी ठगीमा रविसहित 22 जनालाई प्रतिवादी बनाइएको छ, तर पूरक अभियोगमा प्रतिवादी बनाइएका मध्ये रवि नै अदालतमा उपस्थित हुने पहिलो अभियुक्त हुन्। सहकारीका टाइकुन गीतेन्द्र बाबु अर्थात् जीबी राई र उनका दाजुभाइ सहित अन्य 20 जनालाई फरार प्रतिवादी बनाइएको छ।
पूरक अभियोगमा कुमार रम्तेल र शिवबहादुर गुरुङ कास्की कारागारमा रहेको उल्लेख छ। बुधबार पहिलो दिन जिल्ला अदालत रूपन्देहीमा रविले इन्कारी बयान दिएका छन्। प्रहरी, सरकारी वकिल र अदालतमा समेत इन्कारी बयान दिएका रवि तथ्य प्रमाणले भने जकडिएका छन्। रवि जोडिएका प्रमाण। रविले गोर्खा मिडिया नेटवर्कमा सेयर किन्दा सुप्रिम सहकारीबाटै 2 करोड रुपियाँ लिएको प्रमाण प्रहरीले अनुसन्धानका क्रममा फेला पारेको छ। जबकि काठमाडौँ जिल्ला अदालतले समेत रविलाई 60 लाख धरौटीमा रिहा गर्दा गोर्खा मिडियाको सेयर पाएको नभई खरिद गरेको पुष्टि गरेको छ। रविको सेयरको बिउ पुँजी स्रोत नै सुप्रिम सहकारी देखिएको हो। अनुसन्धानका क्रममा सुप्रिमबाट गोर्खा मिडियामा रवि लामिछानेका नाममा रकम जम्मा भएको सहकारी संस्थाको लेखा हिसाब राख्ने GCS banking software प्रणाली, डे बुक तथा आन्तरिक भौचर र ऋण सम्बन्धी आन्तरिक पत्र समेतबाट खुलेको अभियोग छ। लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न मितिमा गरी कुल 10,59,36,000 रुपियाँ लगेर हिनामिना गरेको आरोप छ। उक्त रकम सहकारी संस्थालाई फिर्ता गरेको नदेखिएको अभियोगमा भनिएको छ। रविले सहकारी संस्थामा रकम तिर्न पर्ने थिएन भनेर बयान दिए पनि उनकै दस्तखतबाट सञ्चालन हुने गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको चेक मार्फत 2078 पुस 22 गते 40,92,000 रुपियाँ सहकारीका नाममा जारी गरेको प्रमाण प्रहरीले फेला पारेको छ। यसले पनि उनी उम्कने ठाउँ कम देखिन्छ। यद्यपि कास्की र काठमाडौँबाट धरौटीमा रिहा भएकाले बुटवलमा पनि सम्भवतः रवि छुट्नेछन्। रवि छुटे पनि उनलाई सम्मानित अदालतले तत्काल कसुरदार होइनन् भन्न सक्ने अवस्था देखिएन। पछि बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी धरौटी माग गर्न सक्ने अनुमान गरिएको छ। पूरक अभियोगमा प्रतिवादी बनाइएका 22 जना विरुद्ध 55,59,83,842 रुपियाँ बिगो कायम गरिएको छ। रविसँग बयान लिँदा अनुसन्धान अधिकारीहरूले केवाईसी फारम र दस्तखत समेत देखाएका थिए। त्यस क्रममा भने रविले त्यो आफ्नै भएको स्वीकार गरेका छन्। बयान इन्कार र दस्तखत स्वीकारले रविको आफ्नै राय बाजिएको छ। बयानका क्रममा सहप्रतिवादी कुमार रम्तेलले बयान गर्दा गोर्खा मिडिया नेटवर्कमा रकम लैजाने मानिस र रवि लामिछानेको नाममा रकम लैजाने व्यक्ति एकै हुन् भनी पोल खोलेका छन्। रविले सहकारी संस्थाबाट रकम जम्मा भएको भौचरमा रकम जम्मा गर्ने व्यक्ति रवि लामिछाने र रोशनी गुरुङ उल्लेख छ। रोशनीले मूल अभियोग पत्रको बयानमा रवि लामिछानेको नाम राखेको भनी लेखाएको। गोर्खा मिडिया नेटवर्कमा 2078 वैशाख 5 गते ग्लोबल आइएमईआई ब्याङ्कको भौचरमा 1 करोड जम्मा भएको बैङ्क स्टेटमेन्टबाट देखिने उल्लेख छ। यसअघि प्रहरी र सरकारी वकिल समक्ष बयान गर्दा आफ्नो संलग्नता इन्कार गरेका रविले बुधबार अदालतमा यी प्रश्नको सामना गरेका छन्।
रविलाई पनि यति बेला छुटको बहार थपिएको छ। सहकारी ठगीका आरोपी नम्बरी जोडी रविका पार्टनर छवि पनि हल छुटे जस्तो अहिले पछि पछि कुदिरहेका छन्। पोखरामा रविसँगै धरौटीमा रिहा भएका छवि रविको चर्चाले छायामा छलिएर त्यसको लाभ उठाउँदै फुर्सदले अदालतमा हाजिर हुने सौभाग्य पाइरहेका छन्। रवि पक्षले छविलाई छलेर मुद्दाको किनारा लगाउने गरी एक्लै दौडाएको छ। सगोलमा मुद्दा चल्दा बहस र बयानमा समय लम्बिने भएपछि छविलाई ब्याग गराएर रविको सकेर छविलाई जोड्ने गरिएको छ। काठमाडौँबाट यो प्र्याक्टिस गरेको रवि पक्षले बुटोलमा पनि यसलाई निरन्तरता दिएको छ। कानुनको यो लाभ अरूको हकमा कति लागू होला? दैलेखको पेट्रोल खानी सम्बन्धी नयाँ तथ्यसहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। देशमा केही हुँदै भएन भन्नेहरूको जमात निकै धेरै छ। अलिअलि जे जे भइरहेको छ त्यसलाई पनि यो समयक्रम अनुसारको विकास हो भन्ने चलन छ। मुख्यतः नेतृत्व तहबाट जुन दृढताका साथ विकास निर्माण र उत्पादनतर्फका कामहरू हुनुपर्ने हो त्यो भएकै छैन। हामीसँग प्रशस्त कच्चा पदार्थहरू छन्, खनिजहरू छन्, तैपनि सिस्टमको खराबी र नेतृत्वको कुनियतले यी स्रोतहरूको प्रयोग गर्न सकिएको छैन। तर भनिन्छ नि, कालो बादलमा पनि चाँदीको सेतो घेरा। दैलेखमा पेट्रोल खाने अन्वेषणको काम लगभग सकिएको छ। अर्थात् यहाँ मनग्गे पेट्रोल छ जुन नेपाललाई मात्रै होइन विदेशीलाई पनि बेच्न पुग्नेछ भन्ने कुरा बाहिर आउँदैछ। आखिर कस्तो छ यथार्थ, माथि विस्तृतमा हेरौँ रिपोर्ट। भारतले भाँजो नहाले र स्वार्थ समूहको काला जादु नचले अबको यही पुस्ताले आफ्नै देशको खानीबाट निस्किएको इन्धन हालेर चिल्ला कालो पत्रे सडकमा सरर गाडी गुडाउन पाउनेछन्। दर्शकवृन्द, आउनुहोस् निराशाको बीचबाट कालो बादलमा चाँदीको घेरा बनेर चिरिएको दैलेखको पेट्रोल खानेका विषयमा एकचित्त भएर चर्चा गरौँ। देशमा केही भएन भनेर कङ्क्रिटको सहरबाट विमानस्थलको भिडलाई चिहाइरहेका मस्तिष्कलाई एकछिन खुल्ला छोडिदिएर दैलेखको जलजले गाउँमा चहार्न दिनुहोस्। नेपालले निकट भविष्यमै काँचुली फेर्दै गरेको दृश्य तपाईँको मानसपटलले क्यामेराको फ्रेममा जस्तै कैद गर्ने मौका पाउनेछ।
यो आशाको दियोलाई निभ्न नदिन सबै मिलेर सङ्कल्प गरौँ, अर्थात् बर्तनका रूपमा तेल हाल्ने काम गरौँ, जसले नेतृत्वलाई निभाउन नदियोस् अनि काम गरेकाहरूलाई थप ऊर्जा मिलोस्। त्यसपछि तपाईँ हामीले गर्वले छाती चौडा पारेर छिट्टै भन्न पाइयोस्, मलाई भारतको होइन आफ्नै देश नेपालको पेट्रोल हालिदिनुहोस्, किनकि अब नेपाली यसको सन्निकटमा छन्। भारतबाट तेल ओसार्ने ट्याङ्करहरूले ढुवानीको अर्को विकल्प खोज्न बाध्य हुन् अनि भारतबाट पाइपलाइन मार्फत जुन बाटोमा नेपाल तेल भित्रिएको छ, आयात रोकेर निर्यातका रूपमा त्यही पाइपलाइनबाट छिमेकी मुलुक भारत र बङ्गलादेशलाई नग्दा नग्दीमा यताबाट तेल पठाउन पाइयोस्। सुन्दा पनि सुनिरहँ जस्तो लाग्ने यो कुरा कठिन होला, तर असम्भव छैन दर्शकवृन्द, किनकि दैनिक 18 घण्टा लोड सेडिङ खेपेको मुलुक नेपालले केही समय अघि मात्रै बङ्गलादेशलाई करोडौँको बिजुली बेचेको तथ्य ताजै छ। आजभन्दा 10 वर्ष अघि कसैले बिजुली बेच्ने कुरा गर्दा मान्छेहरू नाक खुम्च्याउँथे, तर सही नेतृत्व पाएपछि त्यो सम्भव भयो। लोड सेडिङका साँच्चै तपाईँ हामी अहिले बिजुली बेच्ने देशका नागरिकका रूपमा चिनिँदैछौँ। यो पनि हाम्रो पालामा भएको हो र हुनुपर्छ भन्ने सकारात्मक सोचको विकास गरौँ। केही भएन होइन, केही हुँदैछ भन्ने सन्देश प्रवाह गरौँ। दैलेखमा पेट्रोलियम पदार्थको भण्डारण रहेको कुरा थ्योरीमा होइन, प्र्याक्टिकल्ली प्रमाणित भएको छ। माथिबाट जमिनमा काठको मुर्चल गाडेर होइन, जमिनको तल्लो भागसम्म ठुला ठुला उपकरणले छेडेरै वैज्ञानिक रूपमा तेल र ग्यास भएको तथ्य प्रमाणित भएको हो। यसले नेपालीको सपनाको दूरी छुट्याएको छ, जुन विकास देशको आर्थिक स्रोतका लागि पनि सबैभन्दा ठुलो कोसे ढुङ्गा साबित हुँदैछ।
त्यहाँ श्रीस्थानमा जानु, नाभिस्थानमा जानु, त्यहाँ ज्वाला कन्टिन्युस बढिरहेछ, त्यहाँ ग्यास छ। अनि त्यही श्रीस्थान नाभिस्थानको अगाडिपट्टि एउटा पुल बन्दैछ, त्यहाँ पुलमा पनि हामीले हेरेको थियौँ, त्यहाँ ड्रिलिङ गरेको ठाउँमा पानीमा तेल त मतलब तैरिरहेको अवस्थामा त्यहाँ फ्लोटिङ भइरहेको देखियो भनेपछि त पक्कै पनि छ, त्यहाँ कति एमाउन्टमा छ र कमर्सियल युजेबल छ कि छैन भन्ने कुरा चाहिँ अहिले कन्फर्म हुन बाँकी छ।
4000 मिटर ड्रिलिङ गरेपछि दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलीमा पेट्रोलियम भण्डार रहेको पुष्टि भएको हो। खानी तथा भूगर्भ विभागका अनुसार पुस 20 गते ड्रिलिङको काम सकिएसँगै दैलेखमा पेट्रोलियम पदार्थ अन्तर्गत प्राकृतिक ग्यासहरू भेटिएका छन्, अर्थात् उक्त भूभागमा पेट्रोलियम भण्डार छ भन्ने कुरा पुष्टि भएको छ। चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण चीनको जियोलोजिकल सर्वे कम्पनीले गरिरहेको छ। भूगर्भविदहरूले 4000 मिटर गहिराई ड्रिलिङमा भइरहेको अनुसन्धान र अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो सङ्ख्यामा रोजगारी सिर्जना हुने अपेक्षा गरेका छन्। 2043 सालमा पनि मोरङको बाहुनीमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ गर्ने काम भएको थियो। 3500 मिटर बढी ड्रिलिङ गर्दा पनि पेट्रोलियम पदार्थ पत्ता नलागेपछि काम रोकिएको थियो। यद्यपि यसलाई छिमेकी मुलुक भारतको दबावमा रोकिएको चर्चा पनि गर्ने गरिन्छ। दुई आर्थिक वर्षको तथ्याङ्कलाई हेर्दा भारतबाट नेपालमा 1 खर्ब 35 अर्ब बढीको पेट्रोल भित्रिएको छ। नेपाल आयल निगमको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 6,80,807 किलोलिटर पेट्रोल आयात गर्दा 66 अर्ब 84 करोड 48 लाख रुपैयाँ बाहिरिएको छ। त्यस्तै 2080-81मा 6,87,931 किलोलिटर पेट्रोल आयात भएको छ। यसका लागि 68 अर्ब 84 करोड विदेशिएको छ। वार्षिक रूपमा अर्बौं रकम भारत सरकारको ढुकुटीमा जाने गरेको छ। नेपालमा पेट्रोल भेटिनु भारतका लागि सबैभन्दा ठुलो टाउको दुखाएको विषय हो। अझ चीनको प्रत्यक्ष संलग्नतामा नेपालमा विकासको खाका कोरिनु उसका लागि टाउको दुखाइ मात्रै होइन, पुरापुर जिउ नै दुख्ने अवस्था बन्न सक्छ, किनकि इन्धनमा भारतको ठुलो बजार हिस्सामध्ये नेपाल पनि एक हो। नेपालमा अहिले 150 खनिज पदार्थको उत्खनन गर्ने लाइसेन्स दिए पनि सरकारले एउटैबाट लाभ उठाएको छैन। 363वटा कम्पनीले त उत्खननको अनुमति लिएका छन्। अब तिनलाई सहज वातावरण बनाइदिएर उत्खनन गर्न दिए मात्रै पनि देशको समृद्धिको ढोका खुल्नेछ। फलाम नेपालमा सबैभन्दा धेरै रहेको खनिज पदार्थ हो। 90 स्थानमा फलाम खानी भेटिए पनि उत्खनन भएको छैन। सबैभन्दा ठुलो र सहज सम्भावना नेपालमा जलविद्युतको छ। नेपालको पानीलाई सही ठाउँमा सदुपयोग गरे खोला नभएर देशभर पैसा बग्ने अवस्था आउन सक्छ। तर अहिले हेर्नुहोस् त, नेपालको पानीमा भारतले लाभ उठाइरहेको छ। IT क्षेत्र अबको सम्भावनाको अर्को सम्भावनाको ढोका हो, जसमा रोजगारी सिर्जना र अधिक वैदेशिक मुद्रा आर्जनको सम्भावना छ। हामीले देखाएका कतिपय सम्भावना अझै पनि सपना जस्तो लाग्न सक्छ। यसको आधार बन्नका लागि पहिला त लगानी सुरक्षित भन्ने वातावरण सरकारले बनाउन सक्नुपर्छ। किसानको उत्पादन सडकमा फाल्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्छ। किसानका खेतमै पुगी उत्पादन उठाउने वातावरणको सुनिश्चितता र भारतबाट आउने विषाक्त आयातमा नियन्त्रण गर्नुपर्छ। अहिले पनि नेपालमा केही यस्ता आयोजनाहरू छन् जो बनिरहेका छन्, जसले देशको भविष्य नै परिवर्तन गर्न सक्छन्। यिनै मेगा प्रोजेक्टहरूमा देशको भविष्य छ, अर्थात् देशको मुहार फेर्न काफी यिनै आयोजनाहरू छन्। हवस् त, सम्भावनाकै कुराबाट आजको समय चक्र यहीँ सकिन्छ। बिदा हुन्छौँ।
नमस्कार।